पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म स्मृति बस्याल। यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। जनताको मतबाट निर्वाचित स्थानीय सरकारका गतिविधिहरू, विकास निर्माणका प्रयासहरू, सेवा प्रवाहको अवस्था, सामाजिक रूपान्तरणका पहलहरू, आर्थिक समृद्धिका योजनाहरू, नागरिक अपेक्षा तथा जनउत्तरदायित्वका विषयहरूलाई गहिरो रूपमा विश्लेषण गर्दै स्थानीय सरकार र नागरिक बीचको सम्बन्धलाई अझ मजबुत बनाउने उद्देश्यका साथ सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा निर्माण तथा प्रसारण हुँदै आएको कार्यक्रम पालिका सरोकारको आजको विशेष प्रस्तुति कपिलवस्तु जिल्लाको ऐतिहासिक, धार्मिक तथा सामाजिक महत्व बोकेको स्थानीय तह शुद्धोधन गाउँपालिका केन्द्रित रहेको छ। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै स्थानीय तहहरू जनताको सबैभन्दा नजिकको सरकारका रूपमा स्थापित भएका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, खानेपानी, सामाजिक सुरक्षा, महिला तथा बाल अधिकार, रोजगारी, सुशासन र आर्थिक विकासका सवालहरू प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग जोडिएका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारालाई व्यवहारमा कार्यान्वयन गर्ने जिम्मेवारी स्थानीय तहकै काँधमा आएको छ। स्थानीय सरकार केवल प्रशासनिक संयन्त्र मात्र होइन, नागरिकको आशा, भरोसा र विकासको आधार स्तम्भ पनि हो। नागरिकका दैनिक समस्या समाधानदेखि दीर्घकालीन विकासको योजना निर्माणसम्म स्थानीय तहको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। यही जिम्मेवारीलाई आत्मसात गर्दै कृषि, पर्यटन, उद्योग र पूर्वाधार शुद्धोधन गाउँपालिकाको समृद्धिको आधार भन्ने मुख्य नाराका साथ शुद्धोधन गाउँपालिका विकास, सुशासन र जनउत्तरदायी प्रशासनको यात्रामा निरन्तर अग्रसर रहेको देखिन्छ। विशेष गरी शिक्षा क्षेत्रको सुधार, भौतिक पूर्वाधार निर्माण, कृषि विकास, सडक सञ्जाल विस्तार, सामाजिक सद्भाव र सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा पालिकाले विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि, शिक्षक व्यवस्थापन, प्रवृत्ति मैत्री शिक्षा र विद्यार्थी मैत्री वातावरण निर्माणलाई पालिकाले विशेष प्राथमिकतामा राखेको छ। दर्शक महानुभाव, अब कार्यक्रमको सुरुवातमै शुद्धोधन गाउँपालिकाका संक्षिप्त परिचय प्रस्तुत गर्नेछौँ। शुद्धोधन गाउँपालिका नेपालको लुम्बिनी प्रदेश अन्तर्गत कपिलवस्तु जिल्लामा अवस्थित एक ऐतिहासिक, धार्मिक तथा कृषि प्रधान स्थानीय तह हो। भगवान गौतम बुद्धका पिता राजा शुद्धोधनको नामबाट नामाकरण गरिएको यस गाउँपालिकाको प्रशासनिक केन्द्र लवनीमा रहेको छ। साबिकका लवनी, पतरिया, बिठुवा, मानपुर, हतिहवा लगायत गाविसहरूलाई समेटेर निर्माण गरिएको यस गाउँपालिकामा हाल 6वटा वडा रहेका छन्। कुल 91.69 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस पालिकाको पूर्वमा रूपन्देही जिल्ला, पश्चिममा मायादेवी गाउँपालिका, उत्तरमा बाणगङ्गा तथा दक्षिणमा भारतको सिद्धार्थनगर जिल्ला रहेको छ। पूर्ण रूपमा तराईको समथर र उर्वर भूभागमा फैलिएको यस क्षेत्रको मुख्य आर्थिक आधार कृषि नै हो। यहाँ धान, गहुँ, उखु, दलहन लगायतका बालीहरूको प्रशस्त उत्पादन हुने गर्दछ। राष्ट्रिय जनगणना 2078 अनुसार शुद्धोधन गाउँपालिकाको कुल जनसङ्ख्या 52,861 रहेको छ, जसमा महिला 26,900 र पुरुष 25,961 रहेका छन्। यहाँको जनघनत्व प्रति वर्ग किलोमिटर 577 जना रहेको छ भने साक्षरता दर 66.26% रहेको छ। कुल 8,543 घरधुरी रहेको यस गाउँपालिकामा औसत परिवार आकार 6.19 जना रहेको तथ्याङ्कले देखाउँछ। सामाजिक तथा सांस्कृतिक रूपमा यहाँ मधेसी, थारू, मुस्लिम, दलित तथा पहाडी समुदायको मिश्रित बसोबास रहेको छ। अवधी, थारू, नेपाली र उर्दू भाषा यहाँ मुख्य रूपमा बोलिन्छन्। हिन्दू र इस्लाम धर्मको बाहुल्यता रहेको यस क्षेत्रमा दशैं, तिहार, छठ, होली, ईद तथा बकर ईद जस्ता चाडपर्वहरू आपसी सद्भाव र भाइचारासहित मनाइन्छन्। हुलाकी राजमार्ग तथा ग्रामीण सडक सञ्जालले जोडिएको लवनी र पकडी जस्ता व्यापारिक केन्द्रहरूले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाइरहेका छन्। बुद्धकालीन ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको यो क्षेत्र धार्मिक पर्यटनको दृष्टिले पनि अत्यन्त सम्भावनायुक्त मानिन्छ। ग्रामीण विकास, कृषि उत्पादन र सामाजिक रूपान्तरणको यात्रामा अघि बढिरहेको शुद्धोधन गाउँपालिका अहिले तीव्र विकासको गतिमा अघि बढिरहेको एक उदयमान स्थानीय तहका रूपमा चिनिँदै आएको छ। दर्शक महानुभावहरू, आजको पालिका सरोकारमा हामी विशेष गरी शुद्धोधन गाउँपालिकामा सञ्चालन भइरहेका शैक्षिक सुधारका प्रयासहरू, बजेट तथा योजना व्यवस्थापन, विकास निर्माणका कामहरू, सेवा प्रवाहको अवस्था, सुशासनका अभ्यास, आर्थिक व्यवस्थापन तथा आगामी योजनाका विषयमा शुद्धोधन गाउँपालिकाका शिक्षा अधिकृत बलराम पन्थीले सामुदायिक विद्यालयहरू खस्किँदा शैक्षिक गुणस्तरलाई अहिलेको मुख्य चुनौतीका रूपमा औलाउनु भएको छ। उहाँका अनुसार देशव्यापी रूपमा नै सामुदायिक विद्यालयप्रतिको जनविश्वास कमजोर बन्दै जानुको प्रमुख कारण गुणस्तरीय शिक्षाको अभाव रहेको छ। शिक्षा क्षेत्रमा देखिएका संरचनागत समस्याहरू, शिक्षक दरबन्दीको अभाव, दक्ष जनशक्तिको कमी तथा पूर्वाधारका सीमितताका कारण स्थानीय तहहरू थप दबावमा परिरहेका छन्। उहाँले संघीय सरकारले पर्याप्त शिक्षक दरबन्दी सिर्जना नगर्दा स्थानीय सरकारलाई थप आर्थिक भार परेको बताउनुभयो। शुद्धोधन गाउँपालिकाले शिक्षा क्षेत्रमा ठूलो लगानी गर्दै आएको छ। शिक्षकहरूको तलब, भत्ता, दिवा खाजा, छात्रवृत्ति तथा पाठ्यपुस्तक व्यवस्थापनका लागि करिब 15 करोड रुपैयाँ खर्च भइरहेको छ। त्यस्तै संघीय सशर्त बजेट बाहेक पालिकाको आन्तरिक स्रोत तथा अन्य शीर्षकबाट प्राप्त 2 करोड 12 लाख रुपैयाँ मध्ये करिब 80 देखि 85% बजेट शिक्षक व्यवस्थापन तथा सामुदायिक र धार्मिक विद्यालयहरूलाई अनुदान उपलब्ध गराउनमै खर्च भइरहेको उहाँको भनाइ छ।
सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्किँदै गएको सन्दर्भमा विभिन्न एङ्गलबाट यसका टीका टिप्पणीहरू के कसरी चाहिँ अब यो के कति कारणले गर्दाखेरि गुणस्तरहरू खस्किँदै गयो र यसलाई कसरी सुधार गर्ने भन्ने प्रश्नको उत्तरको खोजीमा नै हाम्रा नीति तथा कार्यक्रमहरू केन्द्रित रहेका छन्। खास गरी शिक्षा क्षेत्रमा हाम्रो शुद्धोधन गाउँपालिकाको चाहिँ योजनाका कुरा गर्दा तात्विक रूपमा यो वर्ष अपेक्षा गरे अनुसार त्यति धेरै ठोस कार्यक्रमहरू देखिएका छैनन्, तर पनि नियमित कार्यक्रमहरू विद्यालयको चाहिँ शैक्षिक गुणस्तर सुधारका लागि अब विभिन्न प्रवर्तनात्मक कार्यक्रमहरू चाहिँ सञ्चालन भएका छन्। अब भौतिकतर्फ पनि कतिपय विद्यालयहरू जस्तै सतकुमारी शेरचनलाई चारकोठे भवन निर्माणका लागि बजेट परेको छ र त्यसको काम सुरुवात भएको छ। कतिपय विद्यालयहरूमा आइसिटी ल्याब सम्बन्धी अब त्यो कार्यान्वयनको चरणमा छ, बजेटिङहरू भएको छ र अन्य विद्यालयमा हुने विद्यार्थीहरूको क्षमता विकास, वक्तृत्व कला, हाजिरी जवाब जस्ता चाहिँ कार्यक्रमहरू छन्। देशव्यापी रूपमै सामुदायिक विद्यालय प्रति चाहिँ एउटा जुन विश्वास थियो त्यो घट्दै गएको र त्यसको मेजर कारण भनेको विद्यालयहरूले दिएको गुणस्तरीय शिक्षाको कुरा नै रहेको छ। सङ्घीय सरकारका नीति नै धेरै हदसम्म चाहिँ अब सामुदायिक शिक्षाको गुणस्तर खस्कनुको मूल कारण देखिन्छ। अब तत्काल अहिले हामी भर्खरैको मेजर इस्यु हेऱ्यौँ भने जुन हिसाबले हाम्रो शिक्षक दरबन्दी हुनुपर्ने हो यहाँ बिल्कुलै नगण्य छन्। अब उदाहरणको लागि माध्यमिक तहमा यहाँ 7वटा माध्यमिक विद्यालयहरू सञ्चालन छन् सामुदायिकतर्फ, तर दरबन्दी एउटा मात्रै छ। त्यसै गरी यो चाहिँ निमावि अथवा साबिकको निमावि अहिले आधारभूत 6-8 भनिन्छ, तीमा पनि हाम्रो जम्मा 6वटा मात्रै दरबन्दी छ। भनेपछि 1 6 यो जुन हिसाबको चाहिँ एउटा दरबन्दीको चाहिँ शिक्षक के यो जुन दरबन्दी छ त्यसले पनि के देखाउँछ भने यो थोरै दरबन्दीबाट हामीले अपेक्षा गरे अनुसारको रिजल्ट पक्कै पनि पाउन कठिन छ।
यसले शिक्षा क्षेत्रलाई पालिकाले दिएका प्राथमिकतालाई स्पष्ट रूपमा देखाउँछ। सीमित स्रोत साधनका बीच पनि पालिकाले शैक्षिक सुधारलाई मुख्य एजेन्डाको रूपमा अघि बढाइरहेको छ। उहाँका अनुसार योजना तथा कार्यक्रमहरूको हिसाबले अपेक्षा अनुसार ठूला र दीर्घकालीन कार्यक्रमहरू सञ्चालन गर्न नसकिए पनि नियमित रूपमा शैक्षिक गुणस्तर सुधारका लागि विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विद्यार्थीहरूको क्षमता अभिवृद्धि, शिक्षक तालिम, अतिरिक्त क्रियाकलाप, विद्यालय अनुगमन तथा प्रवृत्ति मैत्री शिक्षालाई प्राथमिकतामा राखेर काम भइरहेको छ। विशेष गरी विद्यालयहरूको भौतिक पूर्वाधार अझै चुनौतीपूर्ण रहेको उहाँले बताउनुभयो। तराईको सुगम भूगोलमा रहेर पनि विद्यालय भवनहरूको फिनिसिङ, रङ्गरोगन, कम्प्युटर तथा विद्युतीय सुविधाका क्षेत्रमा अझै सुधार आवश्यक रहेको महसुस गरिएको छ।
यहाँ भौतिक अवस्थाहरू जुन रूपमा एउटा यो तराई सुगम हिसाबले जति विकास, जति भौतिक संरचनाहरू बन्नुपर्ने हो त्यति मैले नभएको नै पाएँ। तर जुन रूपमा त्यसको चाहिँ फिनिसिङ, त्यसको चाहिँ एउटा के रङरोगन लगायत यो के भन्छ विद्युतीय चाहिँ यो सुविधा अनि अर्को चाहिँ IT बेसका चाहिँ यो स्मार्ट बोर्डहरू लगायतको कुरालाई तुलना गर्दाखेरि एकदमै चाहिँ पछाडि छ भन्न खोजेको मैले।
कतिपय विद्यालयहरूमा पर्याप्त कक्षा कोठा, शौचालय, खानेपानी तथा सुरक्षित वातावरणको समेत अभाव देखिन्छ। यद्यपि पालिकाले चरणबद्ध रूपमा पूर्वाधार सुधारका कार्यक्रमहरू अघि बढाइरहेको छ। विद्यालयहरूको नियमित अनुगमन गर्दै आवश्यकता अनुसार भवन निर्माण, मर्मत तथा शैक्षिक सामग्री व्यवस्थापनको काम भइरहेको उहाँले जानकारी दिनुभयो। शिक्षकहरूको क्षमता विकासलाई पनि पालिकाले महत्त्वपूर्ण रूपमा लिएको छ। पालिकाले विभिन्न निकायहरूसँग समन्वय गर्दै शिक्षकहरूलाई तालिम तथा अभिमुखीकरणका अवसरहरू पनि प्रदान गरिरहेको छ। हाल शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत विभिन्न तालिम केन्द्रहरूले सञ्चालन गरिरहेका भर्चुअल तालिमहरूले शिक्षकहरूको क्षमता विकासमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ।
शिक्षकहरूको चाहिँ क्षमता विकासमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पालिकाको प्रत्यक्ष लिडरसिपमा अथवा विभिन्न निकायहरूबाट प्रदान गरिने यो क्षमता विकासका कार्यक्रमहरूमा उनीहरूलाई एउटा सहभागिताका लागि अपर्च्युनिटी हैन मौका प्रदान गरेर क्षमता विकासका कार्यक्रमहरू भएका छन्। अहिले हामी अब यो शिक्षा तथा मानव स्रोत केन्द्रले पनि भर्चुअल चाहिँ के भन्छ हाम्रो शिक्षा तालिम केन्द्रहरू, विभिन्न निकायहरू छन् शिक्षासँग सम्बन्धित, तिनीहरूबाट पनि भर्चुअल चाहिँ तालिमहरू पनि प्रदान भइरहेका छन्।
त्यस्तै विद्यालय छाड्ने अर्थात् ड्रप आउटको समस्या अझै पनि पालिकाको प्रमुख चुनौतीका रूपमा रहेको उहाँले स्वीकार गर्नुभयो। विशेष गरी आर्थिक अवस्था कमजोर भएका परिवार, दुर्गम बस्ती तथा सामाजिक चेतनाको कमीका कारण कतिपय विद्यार्थीहरू नियमित रूपमा विद्यालयमा उपस्थिति हुन नसक्ने अवस्था रहेको छ। यस समस्याको समाधानका लागि पालिकाले विभिन्न सुधारात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विशेष गरी टाढाबाट विद्यालय आउने विद्यार्थीहरूका लागि साइकल वितरण कार्यक्रम सञ्चालन गरिएको छ, जसले विद्यार्थीहरूको विद्यालय पहुँच सहज बनाउनुका साथै नियमित उपस्थितिमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। त्यसैगरी विद्यार्थी मैत्री वातावरण निर्माण, सामुदायिक विद्यालयप्रतिको विश्वास अभिवृद्धि, अभिभावकसँग समन्वय तथा विद्यालय व्यवस्थापन समितिहरूलाई सक्रिय बनाउने प्रयासहरू पनि पालिकाले गरिरहेको छ। शिक्षक अभाव भएका विद्यालयहरूमा पालिकाबाटै शिक्षक व्यवस्थापन गर्ने कार्यले शिक्षण सिकाइ प्रक्रियालाई सहज बनाउन मद्दत पुगेको छ।
सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण घट्ने कुरा गर्दै गर्दा सिकाइ उपलब्धिसँग प्रत्यक्ष सम्बन्ध हुन्छ। यदि विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो हुँदै गएको, सुधार हुँदै गएको भए सामुदायिक विद्यालयप्रति चाहिँ एउटा चाहिँ आम विश्वास घट्दो क्रममा हुन्थेन, बढ्दो क्रममा हुन्थ्यो। अब यो एउटा चुनौतीपूर्ण कुरा के अर्थले छ भने पनि छ भन्दा हाम्रो यस क्षेत्रमा ड्रप आउटको दर अलि हाई नै देखिन्छ है। बच्चाहरू चाहिँ यो शिक्षा भनेको एउटा फुर्सदमा समय बिताउने ठाउँ विद्यालय भएको छ।
अब गार्जेनहरूले पनि यसलाई एकदम उच्च महत्त्वका साथ बच्चाहरूलाई विद्यालयहरूमा नपठाउने, त्यस कारणले गर्दाखेरि बच्चाको नियमितता नै नभएपछि गुणस्तरको कुरामा चाहिँ र यो शिक्षण सरी सिकाइ उपलब्धि चाहिँ घट्दो नै छ र हामीले अपेक्षा गरेको एउटा अपेक्षाकृत हुन सकिरहेको छैन। बेला मौकामा अहिले पनि हामी विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हाम्रा एएलपी क्लास भन्ने छ, अल्टरनेटिभ लर्निङ क्लासहरू, त्यसपछि गएर यो ठुलो दिदी कार्यक्रम अन्तर्गत त्यो एउटा सिद्धार्थ सामाजिक विकास केन्द्रको सहयोगमा हामी चाहिँ ठुला दिदी भनेर 3 जना 4 जना त्यो चाहिँ एउटा सहजकर्ताकै रूपमा उहाँहरूलाई सिलेक्ट गरेर स्कुलमा पठाएर उहाँहरूको कार्यक्षेत्र दिएर त्यहाँबाट बच्चाहरू को क्लोज कन्ट्याक्टमा रहेर कारण के हो, बच्चा किन आइरहेको छैन, बच्चा चाहिँ घरको कारणले हो या व्यक्तिगत कारणले हो, उसलाई मोटिभेट गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्। अब यो चाहिँ के भन्छ, यो ड्रप आउटका लागि रोक्न भन्दै विभिन्न सङ्घ संस्थाहरूले युनिसेफहरू लगायतहरूबाट पनि विभिन्न यो चाहिँ कार्यक्रमहरू हुने, उनीहरूलाई चाहिँ के भन्छ यो उडान अनि रूपान्तरण लगायतका कार्यक्रमहरूबाट पनि शिक्षाप्रति चाहिँ पहिला वैकल्पिक शिक्षा दिने र तिनलाई बिस्तारै विद्यालयमै जोइन गर्ने कार्यक्रम भइरहेको छ। तर पनि जुन रूपमा सुधार हुनुपर्ने हो त्यो भएको छैन र यो अहिले अझै पनि यो वर्तमान एउटा चाहिँ अब जुन हाम्रो शिक्षाका नीतिहरूमा 2085 सम्ममै आधारभूत शिक्षालाई अनिवार्य भइसक्नुपर्ने भन्ने कुरा छ, तर अझै पनि यो डरलाग्दो जुन ड्रप आउटको चाहिँ समस्या छ, यसले गर्दा हामीलाई चिन्तित पनि बनाएको छ। भर्नाको हिसाबले हेर्दा हाम्रो चाहिँ डाटाहरूले उनीहरूको चाहिँ विद्यार्थी विद्यालयमा भर्ना दर उच्च नै देखाउँछ। खास गरी अझ सामुदायिक विद्यालयहरूमा यी लक्षित वर्गहरूको उपस्थिति राम्रो देखिन्छ, तर अघिको कुरालाई जोड्दाखेरि तर निरन्तरता र चाहिँ ड्रप आउट, अब उनी एउटा कुरा इरेगुलर छन्, जो आउँछ वर्षभरिमा आउँछ, तर तिनको उपस्थिति दर हुनुपर्ने हो त्यो एकदम न्यून छ, एकदम इरेगुलर छन्, अनियमित छन्। र त्यसैमा पनि धेरै बच्चाहरू जुन रूपमा हामीले आधारभूत तह कक्षा 1-5 सम्ममा जुन अनुपातमा बच्चाहरू भर्ना भएको छन्, त्यही कुराहरू आधारभूत तह उत्तीर्ण चाहिँ हाम्रो कक्षा 8मा हेर्दाखेरि बच्चाहरू धेरै त्यसमा ह्रास आएको छ। त्यो बच्चाहरू कहाँ गए भन्ने कुरा एउटा खोजमूलक अनुसन्धानै गर्नुपर्ने देखिन्छ। विगतमा मैले यहाँको चाहिँ डकुमेन्टेसनहरू हेर्दा अनि यहाँको चाहिँ कार्यक्रमहरूको बारेमा जिज्ञासा राख्दा, सोद्धा बुझ्दा होइन, यो विभिन्न समयमा यो साइकल यो पहुँच एउटा बच्चाहरू खास गरी छात्राहरू विद्यालय आफ्नो घरभन्दा बढी टाढा हुने कारणले गर्दा र चाहिँ विद्यालयहरूमा त्यो पहुँचको समस्याले गर्दाखेरि बच्चा के अरे निरन्तर नभएको भन्ने कारणबाट साइकलहरू बाँडिएको भन्ने चाहिँ मैले सुने। त्यो पनि एउटा छात्रा लक्षित होइन, छात्राहरूको चाहिँ विद्यालयमा भर्ना दर बढाउने टिकाउने यो एउटा कार्यक्रम हो। त्यसका अलावा अघि हामीले भनेको चाहिँ वैकल्पिक शिक्षाका कार्यक्रमहरूमा पनि त्यो वैकल्पिक भनेको छोटो समयका लागि र तिनीहरूलाई पछि विद्यालयमै भर्ना गर्ने गरी कार्यक्रम गरिएको छ र त्यसमा पनि गर्ल्सहरूलाई नै फोकस गरिएको छ। अघि मैले जुन वैकल्पिकको कुरा गरेँ त्यो स्पेसल्ली छात्राहरूलाई नै सबै एएलपी क्लास भनिएछ, त्यो उडानमा के भन्छ त्यो सिद्धार्थ सामाजिक विकास केन्द्रको त्यो सिकाइ परियोजना 2 मा पनि छात्राहरू स्पेसल्ली चाहिँ ठुलो दिदीहरू भनिएछ, त्यसमा पनि छात्रालाई नै फोकस गरेर कार्यक्रमहरू गरिएको छ। वर्तमान समयमा जुन ई लाइब्रेरी लगायत यो के भन्छ डिजिटल लर्निङ प्लेटफर्म चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै अब टटकारो आवश्यकता भइसकेको छ। त्यसका लागि भनौँ न सङ्घीय सरकारदेखि लिएर स्थानीय तहबाट पनि विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन भएका छन्। खास गरिकन विद्यालयहरूमा प्रविधि मैत्री वातावरण सिर्जना गर्नु नै पहिलो हाम्रो प्राथमिकता हुन्छ। जबसम्म विद्यालयहरूमा ती हामीले वैकल्पिक सिकाइका लागि आवश्यक प्रविधिहरूको चाहिँ पहुँच हुँदैन तबसम्म त्यो एउटा नारा मात्रै हुन्छ। अघि भने जस्तै यहाँ भौतिक कुराहरूमा हामी अलिकति विक, त्यो चाहिँ विभिन्न समयहरूमा ती स्रोत र साधनहरू विद्यालयमा दिइएको पनि देखियो, तर विद्यालयहरूमा अनुगमनका क्रममा ती स्रोत र जुन डिजिटल मैत्री जुन वातावरण सिर्जनाका लागि दिएका सामग्रीहरूको उपयुक्त रूपमा चाहिँ प्रयोग भएको देखिँदैन।
तर पनि पछिल्लो त्यो भन्दै गर्दा पनि अब चाहिँ अहिले हाम्रो सबैको हात हातमा मोबाइलहरू छ, कसै हो सायद कतिपयकोमा घरमा ल्यापटप पनि होला, तर यी डिभाइसहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रयोग भइरहेको छ र शिक्षकहरूलाई जुन विभिन्न त्यो वेबसाइटहरूमा अथवा विभिन्न पोर्टलहरूमा उपलब्ध हुने यस्ता शैक्षिक सामग्रीहरूलाई के कसरी प्रयोग गर्ने भन्ने विषयमा अनलाइन अफलाइन विभिन्न खालका चाहिँ तालिमहरू, अब अनलाइन खास गरी यो चाहिँ शिक्षा तथा मानव स्रोत केन्द्रबाटै प्रदान गरिने तालिमहरूमा उहाँहरूलाई जोड्ने काम चाहिँ पालिकाले गरिरहेको छ। सुशासन भन्ने बित्तिकै एउटा शिक्षा मात्र नभएर समग्र एउटा गभर्नेन्सको कुरा पनि हो, यो अलिकति वृहत हो। अब शिक्षा क्षेत्रकै सन्दर्भमा कुरा गर्दाखेरि अब क्रमशः धेरै कुराहरूमा पारदर्शिता पछिल्लो समय हुँदै गएको छ। अब हाम्रो यो चाहिँ सरकार, केन्द्रीय सङ्घीय सरकारबाट नै यो इमिस विद्यार्थीहरूको एउटा चाहिँ तथ्याङ्क सम्बन्धी एकीकृत शैक्षिक तथ्याङ्क सम्बन्धी एउटा चाहिँ सफ्टवेयरको डेभलप भएसँगै धेरै कुराहरूमा भनौँ न शिक्षकहरू अथवा विद्यालय प्रशासनहरूको चाहिँ पारदर्शिता बढ्दै गएको छ। एउटा समय थियो कुन विद्यालयमा कति विद्यार्थी पढ्छ र त्यो विद्यार्थी एउटा विद्यालयको विद्यार्थी कति ठाउँमा भर्ना भएको छ भन्ने कुरा पनि एउटा शङ्काको विषय हुन्थ्यो। इमिसमा हेर्दाखेरि बच्चाको सङ्ख्या थुप्रै देखिने, तर प्रत्यक्ष रूपमा भौतिक रूपमा हेर्दा उपस्थिति चाहिँ हेर्दाखेरि न्यून हुने, त्यो कारणले पनि हामीलाई हाम्रा योजना, हाम्रा शिक्षासँग सम्बन्धित गर्ने चाहिँ के अरे गरिने रणनीतिहरू बनाउन हामीलाई गाह्रो भएको थियो र यसले समग्र हाम्रो सुशासनमा पनि एउटा चुनौती दिइरहेको थियो र किनभने आम जनताबाट अथवा त्यहाँको अभिभावकबाट पनि प्रश्न उठ्ने, होइन यस्तो छ उस्तो छ, यो चाहिँ बच्चाहरूको अवस्था यो छ, तर चाहिँ अब विद्यालयमा रेकर्डमा यत्रो देखिन्छ भन्ने कुरा एउटा विभिन्न निकाय एउटा सरोकारवालाहरूलाई प्रश्नको विषय थियो र अहिले पछिल्लो समय चाहिँ धेरै पारदर्शिता हुँदै गएको देखिन्छ।
दर्शक महानुभावहरू, शुद्धोधन गाउँपालिकाले शिक्षा क्षेत्रसँगै पूर्वाधार विकास, कृषि प्रवर्धन, सामाजिक समावेशिता तथा सुशासनका क्षेत्रमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। नागरिकको अपेक्षा दिन प्रतिदिन बढिरहेको वर्तमान अवस्थामा स्थानीय सरकारमाथि जिम्मेवारी पनि उत्तिकै बढेको छ। सीमित स्रोत र चुनौतीका बीच पनि जनउत्तरदायी सेवा प्रवाहलाई प्रभावकारी बनाउने दिशामा पालिकाले गरिरहेका प्रयासहरू सकारात्मक रूपमा लिन सकिन्छ। यद्यपि अझै पनि शिक्षा, स्वास्थ्य, सडक, रोजगारी, प्रविधि तथा दीर्घकालीन आर्थिक विकासका क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको वास्तविकता पनि उत्तिकै महत्त्वपूर्ण छ। स्थानीय सरकार, नागरिक समाज, अभिभावक, शिक्षक तथा आम नागरिक बीचको सहकार्य र सहभागिताबाट मात्रै समृद्ध स्थानीय शासनको लक्ष्य हासिल गर्न सकिन्छ। आजको कार्यक्रमबाट शुद्धोधन गाउँपालिकाले शिक्षा सुधार तथा विकास निर्माणका क्षेत्रमा गरिरहेका प्रयासहरू, चुनौतीहरू र आगामी योजनाबारे यहाँहरूले महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुभएको विश्वास लिएका छौँ। अब बिदा हुने बेला भएको छ। कार्यक्रमबारे यहाँहरूको सुझाव, प्रतिक्रिया र सल्लाहको सदैव अपेक्षा रहनेछ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तु र नयाँ बहसका साथ उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि म स्मृति बस्याल सहित छायाङ्कन तथा सम्पादन टिमलाई बिदा दिनुहोस्। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।